हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई, तपाईँहरूले चिन्नै भएको छ होइन। सदा चाहिँ म नयाँ भिडियोको साथमा, नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ मैले यहाँ मिस्टर जेके, तपाईँहरूले हेरिराख्नु देखिराख्नु भयो होला, कतिजनाले त चिन्नु पनि हुन्छ होला। मिस्टर जेकेको घरमा आइसकेको छु। मैले चाहिँ आज मिस्टर जेकेको घरबाट ब्लग स्टार्ट गर्दैछु। मिस्टर जेकेको घरमा चाहिँ आज हामीलाई इन्भाइट गर्नुभएको छ कि निम्तो गर्नुभएको छ। आज उहाँको चाहिँ मङ्सिरे भन्छ, पितृपूजा गर्नुहुँदैछ। अनि पितृपूजा खानाको लागि हामीलाई चाहिँ उहाँले बोलाउनु भएको छ, निम्तो गर्नुभएको छ। त्यही भएर म चाहिँ अलिक बिहानै आएको छु। यसो पूजासुजा गरेको चाहिँ के अरे तपाईँहरूलाई देखाउँ भनेर हाम्रो गाउँघरमा होइन पितृपूजा कसरी गरिन्छ भनेर तपाईँहरूलाई देखाउन मन लाग्यो। त्यही भएर म चाहिँ अलिक चाँडै आएको छु है त।
यो त होला।
मेरोमा तपाईँको चाहिँ?
मेरो सिरै घरमा छोडेको।
ए, उहाँ हो हाम्रो नाक्छोङ अथवा धामी झाँक्री, आफ्नो आफ्नो अब भाषा आफ्नो आफ्नो ठाउँ अनुसार बोल्ने भाषा हुन्छ होइन। हामी चाहिँ प्रायः जसो धामी भन्छौँ, अनि हाम्रो भाषा त नाक्छोङ भन्छ, अब कसै कसैले झाँक्री पनि भन्छ। उहाँले चाहिँ हाम्रो गाउँमा सबै मेरो पनि गर्नुहुन्छ पितृपूजा, आजा साजा ठाकटुक यतातिर सबै उहाँले गर्नुहुन्छ। आज मान्छे थुप्रै बोलाएछ कि यो भात सात पुरै पकाइसकेछ है। ए पाकिसकेछ मजाले।
4 बजी
सुरु गर्नुभएको छैन, कति बेलादेखि गर्ने हो? मिस्टर सूर्यले पनि यहाँ पुरै बनाउँदै रहेछ। के बनायो केटा? पूजाआजा गर्दैछस्?
चिन्डोहरू नि।
ल है साथी, यो पूजाको लागि चाहिँ हामीलाई आवश्यक पर्ने यो, यसलाई वाबुक पनि भन्छ हाम्रो भाषामा, अनि पर्वतेमा चाहिँ चिन्डो होला होइन, चिन्डो कि चिन्डै भन्छ खासै। मलाई त आफ्नो भाषा बोल्ने बानीले गर्दा होला कि त्यति नेपाली पनि बोल्नु आउँदैन।
चिन्डो सूर्य बहादुर चोर्की यहाँ चाहिँ बनाउँदैछ।
हे मिस्टर द्रोङ, आमा एक लाख देऊ न हौ, यत्रो दे। यहाँभित्र चाहिँ निकै बाकुलो घर छ है, पक्का तल्लो समहाङ मन्जिता राईको, यो सूर्य राईको, यो मिस्टर जेकेको, उता हाम्रो नाक्सङको छ पल्लोपट्टि टक्कसँगले। ए केटा आइपुगिस्?
मङ्सिरे खानु आइपुग्यो खानु।
कता गौ केटा, छिटो गर न, कचा कुचुक पार्नुपर्छ यार। खै कता गयो? मागे हो, मागे त त्यो मागे।
यसको माउ पनि खाजा दिएको छैन।
ल यहाँ चाहिँ पूजा गर्न सुरु गरेछन् हाम्रो नाक्छोङ बाले। पुरै हाम्रो चाहिँ यो तिन चोला हुन्छ हाम्रो किराँतीहरूको चाहिँ यो सबभन्दा ठुलो। यहाँ चाहिँ के अरे बल मागेर गएपछि हातीको ताकेको
बने भित्र कुखुरा पर्छ कि
के मने पोल्छ। यो चाहिँ दुधेरो भन्छ है हाम्रो चाहिँ वस्तु, भैँसी धुने, गाई धुने, यो चाहिँ पुर्खाहरूले बनाएको यो बाँसको ढुङ्ग्रोको होला, उहिलेको सिस्टमको दुधेरोहरू। ए डाइरेक्ट माथि है। पूजामा चाहिँ भालेहरू मार्ने चलन चाहिँ हाम्रो चाहिँ धेरै 4-5वटा जति आज हाम्रो जेकेले मार्छ होला। टन्न जाडोमा सुप खाने भइयो है साथी, मजाले।
अलिक भाले
तपाईँहरू चाहिँ मजाले हेर्नु होला, हामी चाहिँ सुप मजाले खान्छौँ होइन। पेट भाले त गत्तलो गत्तलो रहेछ नि हौ सप्रेको है।
एउटै हो भाले त मसिनो।
आमामामा
ठुल्ठुलो दिएको तँले अस्ति राति खाइदिएछ।
ल भाले छिप्पेको भालेको सुप खानुपर्छ आज। कहाँ हो भन? ल म चाहिँ यता ताला, घरको माथिल्लो तालाले चाहिँ ताला भन्छौ। यता आलु सालु पनि रहेछ हाम्रो जेकेको। यहाँभित्र चाहिँ हाम्रो माङसाङ राखेको हुन्छ यो कोठाभित्र चाहिँ। यस्तो छ है, हेर्नुहोस् है। ल ल कति थुप्रो रहेछ त आमामा है। यो चाहिँ जुन घ्याम्पो छ नि, घ्याम्पोमा चाहिँ यो पुरै माग देउता हो हाम्रो। यो चार किसिमको देउता रहेछ, खै के के हो नामहरू, खोलाको देउता, घरको देउता, खै के के देउता भन्छ। यसरी फलाक्नुपर्छ धामीले, अनि यहाँ चाहिँ चढाउनुपर्छ भाले ट्याक्क पर। मिस्टर जेकेले चाहिँ पक्रेर बसिरहेछ। ल है हाम्रो नाक्छोङले पुरै फलाक्नु हुँदैछ। फलाकेर चाहिँ देउताहरूलाई बुझाएर बोलाएर चाहिँ के अरे चढाउनुपर्छ यस्तो छ है। हाम्रो किराँती मतलब नभनौँ, राईहरूको चाहिँ अब आफ्नै संस्कार आफ्नै परम्परा हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँमा पनि फरक फरक छ। उहाँहरू चाहिँ साम्पाङ हो, हामी चाहिँ बान्तावा। उहाँहरूको चाहिँ यसरी गर्छ, हाम्रो फेरि अलिक फरक तरिकाले गर्छौँ। हाम्रो चाहिँ तल चुल्हा हुन्छ, जुन 3 चुल्हा हुन्छ त्यो त्यहाँ 3 चुल्हामा पनि हाम्रो चाहिँ कुखुरा मार्ने गरिन्छ। उहाँहरूको चाहिँ मार्नुहुन्न, यहाँ मात्रै मार्नुहुन्छ। यो पूजा हेर्दै हुनुहुन्छ तपाईँहरूले। हाम्रो राईहरूको चाहिँ यसरी मङ्सिरे भन्छ, पितृपूजा भनौँ न। पितृपूजा गर्दा चाहिँ यसरी अब गरिन्छ होइन। पुरै भालेहरू मारिन्छ 4-5वटा जति ढ्याक्की ढ्याक दिएर अनि पकाएर टन्न सुप हाल्ने। अनि अब निम्तो धेरै नै हुन्छ होइन, बोलाउनुपर्छ पूजामा। अब मासु चाहिँ एक दुई पिस एक दुई पिस पर्छ, त्यो स्वरूप होइन, अलिक झोल धेरै हालेर अनि सुप खाने हो क्या टन्न जाडोमा।
Solonta di Sangmadia.
भाले गयो भाले।
यसको जुराब त
मणिराज हाम्रो पाङ।
होइन, फेरि झोल्नु पर्ने रहेछ।
ठिक छ ल। यहाँ चाहिँ
बिर्सिरहेछु नि।
के हो यसको फेरि माथि निकाल्नु पर्छ नि त, खुट्टा पखेटा के केहरू टाकटुक।
खुट्टा पखेटा
यता चाहिँ हाम्रो बुहारी चेली छोरी चेलीहरूले चाहिँ के अरे चटनी बनाउनु हुँदैछ भरे चाहिँ के अरे टक्क खानको लागि होइन त। पुष्पा राई, ए पुष्पा राई उता त के पो आरती
हजुर।
त्यो बच्चा। यता चाहिँ जाँड भन्छ है यसलाई, जाँड। हामी चाहिँ जाँड भन्छ हाम्रो भाषामा। हाम्रो भाषामा त जाँड होइन, के पो भन्छ के अरे उम्माक, उम्माक है, उम्माक। यो चाहिँ हाम्रो किराँतीहरूको मोही भन्छ, हाम्रो राईहरूको मोही। यो नखाइ चाहिँ सक्दैन हाम्रो बुढापाकाहरू। अब हामी चाहिँ अलिक छोड्दै लगिँदैछ, हामी चाहिँ सक्छौँ।
खोइ
ल अनि केटोले कति छिटो यार बनाइसकेको छ, एकछिन बाहिरतिर घुम्नु गयो त।
खै ल
केटोले काटकुट गर्ला जस्तो छ काचाकुचुक है। यसको अब मासु नभए पनि साथी झोल चाहिँ खानुपर्छ।
यो अलिक यो
यहाँ नि यसो।
किन दिँदैन चेहरा। लोकल भालेको सुप। आमा मै कहिले पार्नु भएको हिजो?
के लाउने ठिक छ है, सजिलो छ है के लाउनु चाहिँ। किन मार्नु पर्यो नि अब।
खाउला पापा खाउला पापा भन्दै अर्को हानिदियो अरे। हेट्ट कुखुरा त है, 5-6वटा जति कुखुरा मार्ने भयो हाम्रो जयकुमारले आज पूजा गर्दाखेरि। ओह नाम के हो? नुलाबुङ के? नुलाबुङ राई। एक लाइक हानिदिउँ त हाम्रो च्यानललाई, एक लाइक हानिदिउँ न यस्तो खाना त यस्तो गर त। गुड। ल ल यहाँ मणिराज राईले चाहिँ कुखुराको मासु काटेर रेडी गर्दैछ। अन्त केटोले पकाएर सबैलाई खुवाउने जिम्मा लिएको छ।
छ यहाँ जिम्मा लिइसकेपछि गाह्रो छ है, गाह्रो छ कि
केटोले पुऱ्याएन भने फेरि आफै लिएर होइन पुरा काट्दैछ केटोले। बिचरा हाम्रो ज्याके राई चाहिँ हेरेको हेरेको हेर कति बेला दिन्छ भनेर पकाएर दिन्छ, नहेर्नु नि काम गर्नु उता गएर।
के अरे यस्तो
ए होइन कसम नकुटो न बिचरा नानी,
अब यसले खान्छ होला।
आवाजै बिना रुँदैछ त नानी त बिचरा।
अब केटाले सुगुर बनाइसकेपछि सिद्धो सुग्रो के मुठ परेछ त एकैचोटि छक्काउनु चाहिँ सुग्रो पनि चाहियो।
पूजा चाहिँ यता सकिएको छ। अब पकाउने दिने खाने कार्यक्रम बाँकी रह्यो होइन। मासु काटेर केटोले रेडी बनाइसकेको छ।
को बेला फुकाएको
ठिकै हो त्यो।
के गर्दैछ?
यो चाहिँ वाचिपा भन्छ तिते, यो हालेपछि चाहिँ मसला हो, केही हाल्नु पर्दैन, सबै यस्तो छ है। ल है यहाँ अब चाहिँ तरकारीको लागि रेडी हुँदैछन्।
वा चिप्पाकेलाई
वाचिप्पा केटोले दनक दिएछ। दनक भनेको चाहिँ के लाउँदैछ भनेको के फेरि तपाईँहरूले अन्यथा बुझ्नुहुन्छ होला होइन। यो हालेपछि चाहिँ टक्क साह्रो मिठो हुन्छ है। चमेखाले बनाउने हो मजाले कसम। आमामामा। हाल न टन्नै।
गर्ने मन पर्दा केटाकेटी।
बस है दाजु। तरकारी पाक्दैछ है यता। दियो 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 कचाकुचु कचाकुचु।
मासु त है
हो पकाइ है। आमामामा है।
तरकारी पकायो यो। प्याज पर्खाउनु सुरुमा, प्याज सुरुमा पर्खाउनुपर्छ नि। प्याज
प्याज त अहिले हाल्दा हुन्छ हौ, भइहाल्छ त।
प्याज
यो जाँड खाएको त नखिच्न,
ए जाँड त झन् खाएको खिच्नुपर्छ त, यो त हाम्रो मोही पो त राईहरूको।
खालि जाँड खाएको खिच्छु।
मोही मोही मोही। बाटो छेकिदेऊ न।
होइन
प्याज
ए नुन
आमामा खतरा पकायो हौ केटाको यार, आज मिठो न मिठो जिब्रोमै झुन्डिने बनाउँदा जस्तो छ। छोरी कसको छोरी?
हाँसाएर हाँसाएर केटाहरूले
तरकारी पाक्दैछ है साथी। यो चाहिँ हाम्रो टापका गाउँले पकायो।
मेरो पालाले के यता उता फल्ट बस्ने
अब यो मसला ससला काचाकुची के के अब हालिन्छ, खासै त्यो प्याकेट सेकेटको युज गरिँदैन हामी चाहिँ, एकदम गाउँको अर्ग्यानिक।
ए सोमबार पनि हेर्न गएको थियौँ बेला बेलामा।
अनि यो अब यति मासु छ टन्नै फुल झोल हालेर टक्क जा।
हो म त सुप दिन आएको कि भनेर नि।
सुप त अनि नखाइ हुन्छ र भाइ, गाउँमा त सुप त खाने हो।
हाम्रो सबभन्दा अर्ग्यानिक हो क्या यो गाउँघरको।
फेरि यो गाउँको लोकल कुखुरा भनेको चाहिँ नि लास्टै सुप जति धेरै हाल्यो नि त्यति मिठो के कसम अचम्मै लाग्छ।
ताप्दैन होला हौ।
डढी गएर
घरमा त डढिहाल्ने तेल छ नि त्यहाँ मजाले। अझै एक टुम्लेट हाल्नुपर्छ ल हौ।
छ नि, मैले बनाएको चिम्टा भन्छ, अब बनाएर ल्याएको छ, अब नबनाइ ल्याउँछ चिम्टा।
त्यो ह्यामरले दिनुपर्छ एकचोटि, त्यो चुच्चोलाई ढुङ्गामा राखेर अनि सोचिदिन्छ नि।
बुढापाकाहरूको गफ सुन्नुहोस् है दर्शक साथीहरू। ल सुप, जाडोमा सुप खानुपर्छ है सुप। आमामामामा धुवा यार,
जाडो।
एक झेली नै हाल्नुपर्छ ल हौ।
टन्न हाल न टन्न, एक सुपै खाने हो नि यार।
ए भयो भयो।
मै पुरा
अझै ल्याउ त्यो नुन लागिसक्यो नि भात चाहिँ नखाने
आमामा गाउँघरको तरिकै साह्रो मजाको हो है।
रातहरू खाइसक नि।
कोही फुटको ताप्दैछ, कोही के तन्काउँदैछ कसो लास्ट यार।
मासु खाना सुप मात्रै त्यहाँ लाउँछ बोकेर हाम्रो लगाउनु त के छ त्यो गाईलाई?
खोइ लाग्छ कि लाग्दैन?
पाको मासु पाको कुखुराको सुप।
ओहो धनियाँ त राम्रो छ नि, त्यो धनियाँ छैन
आमामा सुप चाहिँ सुपै बनाएछ केटाले लास्ट नि।
भयो के को केलाई मासु चलाउने ने
मासु चलाउने
यो त चाहिँ कुकमेनमा लानुपर्छ है यो सहरतिर, 5 स्टार होटलतिर बहुत गजबको बनाउँदो रहेछ।
मोमो होटलतिर
हजुर
छक्काको मासु
काकाले त खाँदा हुन्छ,
म त खाँदिनँ मासु, निकै भयो छोडेको यार
तपाईँले त हुन्छ।
हुन्छ हौ, खानु नि तपाईँले त खानु नि।
लास्ट तरिकाले।
हौ किसिम पठेको यार हो।
ए बाख्राको ए बेची पठाउँदा हुन्छ त, पैसा अलिअलि आउँछ।
अँ
आमामामामामामा जाडो सानो छैन, छोरी चेलीहरूको लागि चाहिँ बिजोग छ हौ, जुठो भाँडा गरेको गरेको गर्नुपर्छ है जाडोले।
यो तरकारीमा अलिकति पानी लगाएर खानुभयो।
पप्पा बनाएछ
नाइले पनि
खतम भयो भने
मलाई
गएँ त्यो सबैको जनता।
यता आउनुहोस् न।
जति खायो त्यति
खेतला जाने छैन।
खेतला होइन दाजु, घरकै छ।
300 केजी त अलिक दिएकै होला।
कुखुराको झोल
छैन म लाता नि म।
कति
नसोका लाता नि।
मेरो
खानै खानु हुने रहेछ त।
म बुद्ध चित्त हो र? म बुद्धै हो।
मेरो त बारी पनि छैन।
मलाई त भयो, नदेऊ नदेऊ नै नदेऊ मलाई भयो।
झोल खाने खान्छु।
कहिले गएको त अनि भयो मम्मी?
ए यहाँ हाम्रो बाजे पनि आइपुग्नु भएछ, हाम्रो गाउँको ज्येष्ठ नागरिक, सबभन्दा बुढो मान्छे, धर्मध्वज राई उहाँको नाम चाहिँ। लगभग 90 क्रस भइसक्नुभयो होला। बाजे आइपुग्नु भयो? ल ल बाजे आउनुपर्छ। खाना दाना खाने कार्यक्रम हुँदैछ। यहाँको तल सारेको होला बाजे, उता त तल्लो तल्लो के अरे काल्ला मुनि छ बाजे। सुँगुर। यो आउँदै गरेको मान्छेले चिन्नुहुन्छ तपाईँहरूले?
चिन्नु मुस्किलै पर्छ।
आइपुग्नु भएछ हाम्रो शर्मिला राई पनि निम्तो खानालाई है।
दाजु यहाँ कता यो?
के लिएको यहाँ मान्छे?
यो तपाईँको फोनको उता मैले खोल्नै जानिनँ, फोन पनि ल्याइदिएको। अब कस्तो कस्तो कता हो कता जाने?
शर्मिला राई पनि आइपुगेछ। ल
लक लाउनु भएको छ, हिजो सिकाइराख्नु भएन।
होइन यहाँ
होइन।
खाना खाँदै रहेछ हाम्रो बाबु। ए कान्छा खाना खाएको? ल खाऊ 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 खाऊ।
अचारमा खाँदिनँ, दाल चाहिँ लगाइदिनु। म खाँदिनँ दाजु।
खाँदैन यो त कुखुराको टन्ना। सुँगुरको नखानेलाई चाहिँ कुखुराको टन्ना हो। ए
ल उता चाहिँ पूजा आएर पनि भात खानु सुरु गर्यो। अलिक ढिलै भइगयो, काकाहरू माथि आउनुभएछ र चटपटेहरू बनाइदिनु।
के खाने नानीहरू?
दिया लिएर आएको नि होसो भन्दै थियो।
बाबाहरू के खाने हो? पुग्यो? मासु खाने, चिची खाने, मही खाने, के खाने हो?
खाँदैछ ए लु खाऊ है नानी, नपखाइ खानु ल।
लु खाऊ खाऊ। लु छिटो गरौँ न, खाना खानु बसौँ न सबैजना।
बोकिदिनु पर्ने हो।
के
तपाईँले काट्दै गर्ने मैले बोक्नु पर्ने।
को नि त बोक्छ भने बोक, बोक्दैन छ भने खोज्नु पर्यो मान्छे। अब बजाउ न बजाउ मुराली, बजाउ बजाउ बजाउ।
बरु भयो।
आज भोलि गाह्रो छ हौ। ल सबैजना आइसकेछ निम्तो खानालाई यतातिर। खाऊ है खाऊ है खाऊ है छिटो।
मैले भत्काइदिएर वारपार त खुल्ला
त्यस्तो ठिक हुँदो रहेछ भत्काइदिनु
भात ल्याउँछु नै।
जुट्दैछ।
भर्खर सर लगन जुट्दैछ।
जुट्दैछ। पाक्छ पाक्छ पाक्छ।
केटोले बङ्गुरको मासु र
मलाई अलिकति लगाइदिनु।
एक थैला
कति सानो छ, म त पकाउनै जान्दिनँ।
खान्ते पिर्ते कार्यक्रम धमाधम हुँदैछ यहाँ।
भयो।
रातो रातो
नि।
जङ्गली मेन पनि आइपुगेछ यहाँ। जङ्गली मेन पनि आइपुगेछ। पस्नु हुँदैन यहाँ त, हुँदैन। कहाँ ससुराली घाटमा पस्नु भएको त? जाँड रक्सी सबै छोडेको छ अरे, तातो पानीहरू चाहिँ बिचरा त्यो अस्ति बिरामी भएछ कि, अनि त्यही भएर सबैजना।
पनि छोड्दैछु मैले।
मात्र रहेछ हौ सानी।
के छ हौ बाबु? सन्चै बाबु? आइपुग्छ केटो यार। कता छ हौ त केटा आजभोलि त है? अनि यो चाहिँ भोसे जिल्लाकै सबभन्दा ठुलो ठेकदार हो क्या केटो। नाम चाहिँ ठेकदार हो, घरिघरि ताल पऱ्यो भने ठग्छ पनि, ठगदार पनि हो।
होइन? कहिले फर्किने तपाईँ?
दाजुले छैन नानी।
चम्ची दिनु न यहाँ बाजेले चम्ची।
म त दाजुले पो चाहिन्छ।
खानुहुन्छ नि, दिनु न। ओके साथीहरू, आजको भिडियो चाहिँ अब यहीँ नै सकिएको म तपाईँहरूलाई जानकारी गराउन चाहेँ होइन। हाम्रो गाउँमा चाहिँ पूजा गर्दा, मङ्सिरे गर्दा छरछिमेकी आफन्त नजिकको आफन्तजनहरू बोलाउने चलन छ। अनि खानासाना खाएर सबैजना एकदमै आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, कोही खेलिराख्नु भएको छ, कोही गफसफ गरिराख्नु भएको छ। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ सुरुदेखि अन्तिमसँग एकदम स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई कृपया एकदमै माया गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई। फेरि अर्को भिडियोमा यो मिस्टर अनिलको थोप्रालाई देखिहाल्नुहुनेछ भन्दै बाई बाई, शुभ दिन।